नमस्कार दर्शकवृन्द, महत्त्वपूर्ण रूपमा तीनवटा विषय उठान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। त्यसैमध्ये एउटा प्रमुख विषय भनेको राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारलाई फिर्ता पठाइदिएका थिए। तर सरकारले राष्ट्रपतिले फिर्ता पठाएको अध्यादेश 24 घण्टा नपुग्दै फेरि सिफारिस गरेर पठाएको छ। जस्ताको त्यस्तै हुबहु केही पनि कमा र फुल स्टप समेत पनि परिवर्तन नगरेर जस्ताको त्यस्तै पठाएको अवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले यो फिर्ता किन पठाए पहिला त्यो बुझौँ। यद्यपि यो फिर्ता पठाउन मिल्दैन थियो, त्यो किसिमको संवैधानिक कानुनी व्यवस्था काहीँ पनि छैन, यो किसिमको कानुनी संवैधानिक प्रावधान काहीँ पनि छैन। त फेरि सरकारले फिर्ता पठाइएको अध्यादेश 24 घण्टा नबित्दै जस्ताको त्यस्तै हुबहु जे थियो त्यही फेरि राष्ट्रपतिकोमा पठाइदिएको छ, राष्ट्रपति कार्यालय पठाइदिएको छ। अब यसमा को सही को गलत? कतिपयले भन्छन् राष्ट्रपति गलत छन्, कतिपयले भन्छन् सरकारले राष्ट्रपतिले केही टिप्पणीहरूसहित जस्तो बहुमतले निर्णय गर्ने लोकतन्त्रको जुन मूल मर्म हो र संविधानको पनि जुन मूल भावना हो त्यसलाई नमर्ने गरी प्रावधान राख्नु भनेर भने, बहुमतले निर्णय गर्न पाउने गरी। त्यो भनेको अहिले तीनजनाले पनि निर्णय गर्न सक्ने, अझ यसो भनौँ कि एउटा गणपूरक सङ्ख्याको पनि निश्चित एउटा मापदण्ड हुनु पर्यो र निर्णय प्रक्रियाको पनि निश्चित मापदण्ड हुनु पर्यो भनेर राष्ट्रपतिले भने। त सरकारले जुन कुरा पठाउँछ त्यो कुरा हस्ताक्षर गर्ने हो, स्वीकार गर्ने हो, राष्ट्रपतिले थप टिप्पणी गर्न मिल्दैन भनेर त्यो सङ्केत, त्यो सन्देश प्रष्ट रूपमा प्रवाह गरेको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले यही विधेयक राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित गराएर पठाएको थियो प्रमाणीकरणका लागि, तर प्रमाणीकरण भएन, राष्ट्रपतिले फिर्ता पठाइदिए। तत्पश्चात अध्यादेशको रूपमा सुशीला कार्कीले पनि अध्यादेश राष्ट्रपति समक्ष पेश गरिन्, सिफारिस गरिन् प्रधानमन्त्रीको हैसियतमा। त त्यो बेला पनि राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेनन्। अहिले केही दिन होल्डमा राखे बालेन नेतृत्वको सरकारले सिफारिस गरेको अध्यादेश र तत्पश्चात त्यसलाई फिर्ता पठाए केही टिप्पणीसहित। त फेरि सरकारले राष्ट्रपतिलाई नै त्यो पठाइदिएको छ जस्ताको त्यस्तै हुबहु।
यो संवैधानिक परिषदवाला केही सुधारसहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
सबै कुरो जाने कुरा भइसक्यो। होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेको केही परिमार्जन परिवर्तन केही पनि हुँदैन।
हजुर, छैन।
अब यसमा प्रश्न उठ्न सक्छ, को ठिक को गलत? वास्तवमा राष्ट्रपति रामचन्द्र पौडेलले बहुमतबाट निर्णय हुने जुन लोकतन्त्रको मूल मर्म छ, लोकतान्त्रिक मूल्य मान्यता छ, त्यसको कदर हुनु पर्यो, संविधानको जुन मूल भावना हो त्यसको कदर हुनु पर्यो भनेर भनेका छन्। तर अब सरकारको अडान छ, हामीले जे कुरा सिफारिस गर्छौँ राष्ट्रपतिले त्यसलाई स्वीकार गर्ने हो, जारी गर्ने हो। वास्तवमा समस्या संविधानमा छ। यद्यपि यसमा प्रक्रियाहरू मिचिएका छन्, प्रष्ट रूपमा मिचिएका छन्, स्पष्ट व्याख्या नहुँदै गर्दाखेरि काहीँ कतै विवेकको प्रयोग पनि भएको छ। अब समस्या कहाँ हो त? विगतदेखि नै यो अस्वीकार किन हुँदैछ? समस्या कहाँ हो भने संवैधानिक परिषद 6 सदस्यीय बनाइयो। समस्या यसमा हो। जब तपाईँ बहुमतबाट निर्णय गराउन चाहनुहुन्छ, बहुमतबाट निर्णय गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईँले बिजोर सङ्ख्याको समिति बनाउनु पर्यो। संवैधानिक परिषद बिजोर सङ्ख्याको हुनु पर्यो कि 5 जनाको सङ्ख्या हुनु पर्यो। 5 जनाको सङ्ख्या हुने बित्तिकै 3 जनाले सदर गर्ने बित्तिकै निर्णय हुन्छ। 3 जनाको समझदारी पश्चात निर्णय गर्न सजिलो हुन्छ, नियुक्ति दिन सजिलो हुन्छ। अथवा 6 जनाको सट्टा 7 जनाको बनाइदिएको भए 7 जना हुने बित्तिकै 4 जनाको मत अनुसार निर्णय हुन्थ्यो। तर यहाँ बनाइयो 6 जना। 6 जना हुने बित्तिकै ठ्याक्क गणपूरक सङ्ख्या कतिलाई मान्ने र निर्णय कतिको सम्मति पश्चात मान्ने भन्ने कुरामा चरम विवाद भएको अवस्था छ। वास्तवमा यो त्रुटि सच्चिनु पर्थ्यो, सच्याइनु पर्थ्यो। अहिले प्रधानमन्त्री अध्यक्ष रहने, प्रधानमन्त्रीको अध्यक्षतामा 6 सदस्यीय संवैधानिक परिषद रहने व्यवस्था छ, जसले महत्त्वपूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्ने प्रावधान छ, नियुक्तिका लागि सिफारिस गर्ने प्रावधान छ। प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता अनि प्रधान न्यायाधीश सहित 6 सदस्यीय संवैधानिक परिषदको व्यवस्था छ। अब अहिलेको कुरा गर्ने हो भने अहिले सत्ता पक्ष अर्थात् रासोपा अर्थात् प्रधानमन्त्री बालेन शाह अल्पमतमा छन्, किनभने रासोपासँग अहिले सभामुख र प्रधानमन्त्री दुईजना रहेका छन्। अब यो अवस्थामा यदि प्रधान न्यायाधीश तटस्थ बसेको अवस्थामा निर्णय गर्न गाह्रो छ। प्रमुख प्रतिपक्षी दल अनि श्रम संस्कृति पार्टीकी रुबी कुमारी उपसभामुख र राष्ट्रिय सभा अध्यक्षमा नेकपा माओवादी केन्द्र, अहिले नेकपा नारायण दाहाल, यिनीहरू सत्ताभन्दा बाहिरका प्रतिपक्षी दलका नेताहरू हुन्। अब यो हिसाबले हेर्दा सरकार अल्पमतमा छ अहिले संवैधानिक परिषदमा। हो, यो अवस्थामा निर्णय गर्न निकै धेरै झन्झटिलो हुने भएका कारणले अध्यादेश पारित गर्नका निमित्त सिफारिस त गरियो, तर त्यो किसिमको विधेयक पनि र अध्यादेश पनि योभन्दा पहिला फिर्ता गरिएको कारणले पनि राष्ट्रपति अप्ठ्यारोमा परे, धर्म सङ्कटमा परे, जसको कारणले यो विषय अनिश्चित बनेको छ। अब राष्ट्रपतिसँग यो अध्यादेश जारी गर्नुको विकल्प त छैन, तर यदि उनले यसलाई होल्डमै राखे, यत्तिकै राखे भने दुई तीनवटा जटिलताहरू आउँछन्। पहिलो जटिलता भनेको तत्काल जारी हुनुपर्छ अध्यादेश, नभए बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशनका लागि अधिवेशन आह्वान गर्न ढिलो भइसकेको अवस्था छ। किनभने जेठ 15 गते जुनसुकै हालतमा बजेट ल्याउनै पर्ने बाध्यात्मक संवैधानिक व्यवस्था छ। त्यो हिसाबले पनि तत्काल बजेट अधिवेशन आह्वान हुन आवश्यक छ। अब त्यो केले गर्दा रोकिएको छ? त्यो यही अध्यादेश जारी नभएको कारणले रोकिएको छ। त्यो किन? त्यो यस कारण कि संसदको कुनै अधिवेशन चलिराखेको अवस्थामा अध्यादेश जारी गर्न मिल्दैन, त्यो संसदबाटै विधेयकहरू अगाडि बढाउनु पर्छ भन्ने मान्यता हो। अब एउटा यो जटिलता। अर्को, यदि यसलाई अस्वीकार गरे राष्ट्रपतिले, यत्तिकै होल्डमै राखे, यसलाई जारी गरेनन् भने त्यो अवस्थामा सरकार र राष्ट्रपति बीच शीतयुद्ध चल्नेछ, द्वन्द्व चल्नेछ र त्यो द्वन्द्वले टकरावतर्फ लैजानेछ, राजनीतिलाई मुठभेडतर्फ लैजानेछ र तत्पश्चात इगोको राजनीति प्रारम्भ हुनेछ, जुन कुनै पनि हिसाबले उपयुक्त मान्न सकिँदैन। अध्यादेश ठिक हो, गलत हो, लोकतान्त्रिक सरकारले विधेयक ल्याउने हो अथवा अध्यादेशबाट सर्टकटबाट समाधान खोज्ने हो, के गर्ने हो, यो विषयमा पर्याप्त बहसहरू छलफल भइसकेकै छन्। वास्तवमा अध्यादेश उपयुक्त विकल्प कुनै हालतमा हुँदै होइन भन्ने कुरामा अब दुई विधा छैन नै। यद्यपि सत्तामा रहनेहरूले त्यसको बचाउ गर्छन्, यो ठिक हो भन्छन्। प्रतिपक्षमा जाने बित्तिकै हिजो फेरि अध्यादेशबाटै समाधान खोजेकाहरू, सर्टकटबाट हिँड्न खोजेकाहरू, एकदम झन्झटिलो हुन्छ प्रक्रिया, समितिमा जानु पर्यो, समितिबाट ल्याउनु पर्यो, राष्ट्रिय सभाबाट पारित गर्नु पर्यो, प्रतिनिधि सभाबाट पारित गर्नु पर्यो, त्यसलाई प्रमाणीकरण गराउनु पर्यो, यसका लागि धेरै समय खर्च हुन्छ, सरकारलाई तत्काल गरेर देखाउनु पर्नेछ भनेर तर्क हिजो पनि गरिन्थ्यो, आज पनि गरिन्छ। सत्तामा पुग्दा एउटा, प्रतिपक्षमा पुग्दा अर्को किसिमका तर्कहरू सबैले गर्छन् नै। तर अब आइ नै हाल्यो, सरकारले अध्यादेश ल्याइसक्यो। अब यो अवस्थामा यदि राष्ट्रपतिले यसलाई अल्झाएर बस्यो भने दुईटा संस्थाको बीचमा द्वन्द्व बढ्ने निश्चित छ। यद्यपि अब यो अवस्थामा राष्ट्रपतिले के गर्छन्, राष्ट्रपतिको अबको कदम पनि एकदमै सबैले प्रतीक्षा गरेर हेरिराखेको अवस्था छ। अर्को विषय नेपालको सीमानासँग सम्बन्धित छ। त्यसैले जब चुच्चे नक्सा जारी गरियो, नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले जब चुच्चे नक्सा सार्वजनिक गर्यो, त्यसमा फेरि सबै दलको आम सहमति थियो। यद्यपि अहिले पनि जुन एउटा नोट, कूटनैतिक नोट जारी गर्यो सरकारले, त्योभन्दा अगाडि रासोपा सभापति रवि लामिछानेले अन्य दलका नेताहरूसँग पनि, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, श्रम संस्कृति पार्टी लगायतका दलका नेताहरूसँग फोन संवाद गरेर सर्वसम्मति जुटाउने प्रयत्न गरेको भन्ने बुझिएको छ। हो, चुच्चे नक्सा जारी गर्दा पनि सर्वसम्मतिले निर्णय भएको थियो, सर्वसम्मतिले संसदबाट त्यो पारित पनि भएको थियो। धेरैले चर्चा के गर्थे भने अब नक्सामा मात्रै जमिन ल्याएर भएन, वास्तवमै त्यो जमिन नै फिर्ता गराउनु पर्यो भनेर त्यो बेला माग हुने गर्दथ्यो, आवाजहरू उठ्ने गर्थ्यो, आलोचना गर्नेहरूले त्यसरी आलोचना गर्ने गर्दथे केपी शर्मा ओली नेतृत्वको सरकारको। भनेको कागजमा ल्याएर के हुन्छ, जमिनमै आउनु पर्यो, आफ्नो जमिन आफ्नो मातहतमा आउनु पर्यो, हाम्रो स्वामित्वमा आउनु पर्यो, हाम्रो अधीनमा आउनु पर्यो भनेर भन्ने गर्थे। त्यो जमिनको घाउ पटक पटक बल्झिरहन्छ, त्यो सिमानाको घाउ, त्यो कालापानीको घाउ, त्यो लिपुलेख लिम्पियाधुराको घाउ पटक पटक बल्झिरहन्छ, त्यो नसुल्झिने एक किसिमको पहेँली जस्तो बन्न गएको छ। त्यसै यो पटक भारत सरकारले सबैभन्दा पहिला त मानसरोवर जानका निमित्त त्यो बाटो खुला गरेको घोषणा गर्यो र यससँगै उसले त्यहाँबाट मानसरोवर जानका निमित्त व्यक्तिहरूलाई आह्वान पनि गर्यो। जे होस्, मानसरोवरको बाटो खुला गरियो। तत्पश्चात नेपाल सरकारले केही समय चुपचाप हेरिरह्यो र केही समय पश्चात नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले सञ्चार माध्यममा उठेका प्रश्नहरूको जवाफ भन्दै 6 बुँदे टिप्पणी गर्यो। प्रेस नोटको रूपमा त्यसलाई, कूटनैतिक नोटको रूपमा त्यसलाई भारत सरकार र चीन सरकारलाई पठाउने काम गर्यो, जहाँ लिपुलेख, लिम्पियाधुरा, कालापानी जहाँबाट भारतले चीनको मानसरोवरसम्म जाने बाटो खोलेको छ त्यो नेपालको अभिन्न अङ्ग हो भनेर दाबी गरियो। यति मात्रै होइन, हाम्रो जमिन हाम्रो सम्मति बेगर त्यसरी प्रयोग गर्नु गलत हो भनेर पनि सचेत तुल्याउने काम गर्यो र हामी कूटनैतिक माध्यमबाट, कूटनैतिक पहलबाट यो सीमा विवादको समाधान चाहन्छौँ भनेर पनि प्रश्न पार्यो। तर नेपालको प्रेस नोट, नेपालको कूटनैतिक नोट भुइँमा झर्न नपाउँदै भारतले काउन्टर दियो कि त्यो भारतकै जमिन हो, त्यो भारतको अभिन्न अङ्ग हो र यो हिजो आजको मात्रै कुरा हो, परम्परादेखि नै, इतिहासदेखि नै, विगतदेखि नै त्यहाँ बाटो थियो, त्यसको विस्तार मात्र गरेका हौँ हामीले भनेर उसले फेरि आफ्नो दाबी दोहोऱ्यायो। तत्पश्चात हामीले नेपाल सरकारका प्रवक्तालाई, नेपाल सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेललाई यो विषयमा जिज्ञासा राख्यौँ। आज मन्त्रीपरिषदको बैठक थियो, मन्त्रीपरिषदको बैठकमा यो विषयले प्रवेश पायो कि पाएन भनेर हामीले जिज्ञासा राख्यौँ। यद्यपि उनले यो विषयले प्रवेश पायो पाएन भन्ने विषय प्रश्न पारेनन्, तर उनले भने कि लिपुलेख हाम्रै हो, लिपुलेख लिम्पियाधुरा जहाँबाट कालापानी जहाँबाट त्यो बाटो निकालिएको छ त्यो भूभाग हाम्रो हो, हामी पहल गर्छौँ भने। यद्यपि तत्पश्चात के हुन्छ भनेर उनले खुलाएनन्। अब नेपालको एक्सन के हुन्छ, भारतले त आफ्नो स्ट्यान्ड देखाइ नै सक्यो, नेपालले आफ्नो स्ट्यान्ड राख्यो, भारतले आफ्नो स्ट्यान्ड राख्यो। अब नेपालको आगामी कदम के हुन्छ त्यो त भनेनन्, तर उनले प्रष्ट रूपमा बोले कि त्यो भूभाग नेपालकै हो, हाम्रै भूभाग हो भनेर उनले भने।
अहिले सिमानाको विषय अलि चर्को रूपमा उठाएको छ, यसमा चर्चा परिचर्चा के भयो जस्तो यहाँबाट पनि एक किसिमको प्रेस नोट जस्तो यद्यपि सञ्चार माध्यममा आएका प्रश्नहरूको जवाब भनिएको छ, त्यही किसिमको जवाब इन्डियाबाट आएको छ। यो विषयमा के कुरा भयो?
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
हामीले कूटनीतिक नोट छ नि, त्यो उता पठाएको हो कि हाम्रो जानकारीका लागि मात्र सार्वजनिक गरिएको?
होइन, हामीले पठाएको हो।
त्यो पठाएको, दुईतिरै पठाएको भनिएको छ।
हजुर, जारी गरेको भनेपछि त्यो एक किसिमले त्यो पब्लिक नोट भइसकेपछि।
यो विषयमा नेपाल र भारत आमने सामने छन् र चीनले पनि नेपालको जमिनमा नेपालको सहमति बेगर अर्को देश भारतसँग सम्झौता गरेको र त्यसलाई नै सहयोग पुर्याएको त्यो आरोप त चीनमाथि पनि हुने नै भयो। जोस्, अब यो विषयको निकास कसरी निस्किन्छ? यो सधैँभरि बल्झिरहने घाउ हो हाम्रा लागि। यो सिमानाको घाउ सधैँभरि बल्झिरहने घाउ हो र यसरी नै जमिनहरू निरन्तर मिचिँदै आएको यथार्थ पनि हामी सामु छँदैछ। हाम्रो दाबी भनेको सुगौली सन्धिले निर्धारण गरेको सिमाना हो। यो विषयमा विद्वत समूह पनि खडा गरिएको थियो। केही भारतका विद्वानहरू, केही नेपालका विद्वानहरूलाई राखेर समग्र सीमा विवादको विषयमा प्रतिवेदन पनि तयार गरिएको थियो। विद्वत समूहले त्यो प्रतिवेदन तयार गरेको थियो, तर अहिलेसम्म भारत सरकारले त्यो स्वीकार गरेको छैन। नेपाल सरकारलाई दिइयो, बुझाइयो, त्यो अध्ययन गरिएको छ, तर भारतले अहिलेसम्म स्वीकार गरेको छैन। जबकि दुईटै देश मिलेर त्यो विद्वत समूह निर्माण गरिएको थियो र दुवै देशको त्यसमा सहभागिता थियो। जस अब यो विषयको निकास कसरी निस्किन्छ त्यो पनि प्रतीक्षाको विषय नै रहेको छ। अब अर्को विषय भनेको अहिले जसरी सुकुम्बासी बस्तीहरूमा डोजर चलिरहेको छ, यसको चर्चा अझै पनि सेलाउन पाएको छैन। त्यस्तै अर्को विषय भनेको सरकारले जसरी एउटै खेपमा 7वटा अध्यादेशहरू जारी गर्ने गरी राष्ट्रपति समक्ष सिफारिस गर्यो र 6वटा अध्यादेशहरू त जारी भइसकेका छन्, एउटा अध्यादेश अहिले पनि होल्डमा छ। एकपटक राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाइसकेका थिए र तत्पश्चात फेरि सरकारले जस्ताको त्यस्तै हुबहु राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश हो। यसरी अध्यादेश ल्याउनु ठिक हो कि होइन भन्ने विषय पनि यसको चर्चा पनि अहिलेसम्म सेलाएको छैन। हो, यिनै दुईटा विषयमा आज नेकपा एमालेका नेता सङ्घीय प्रतिनिधि सभा सांसद सुहाङ नेम्वाङले कानुन समितिमा बोल्दै यी दुईटा विषयप्रति कडा आपत्ति जनाएका छन्। उनले आफ्नो शालीन शैलीमा भद्र तरिकाले कडा रूपमा असन्तुष्टि व्यक्त गरेका छन्। त्यसै सुकुम्बासीहरूलाई, असहायहरूलाई, जसको कोही छैन त्यसको राज्य हुनुपर्छ र तिनीहरू पहिलो राज्यको पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने तर्क गर्दै जुन तरिकाले डोजर लगाइयो त्यो गलत भयो भन्ने उनको तर्क छ। त्यस्तै जहाँसम्म अध्यादेशको कुरा छ, अध्यादेशको विषयमा पनि उनले काहीँ अधिनायकवादी चरित्र त देखाउँदै छैन यो सरकार भनेर प्रश्न उठाएका छन्। विगतमा गल्ती कमी कमजोरी भएका हुन्, तर अहिलेको सरकारले ती गल्ती कमी कमजोरीहरू दोहोऱ्याउनु हुँदैन भन्ने उनको तर्क थियो र उनले यसरी अध्यादेशबाट देश चलाउन खोज्नु उचित होइन भनेर पनि सजग तुल्याउने प्रयत्न गरेका छन्। त्यसैले सुहाङ नेम्वाङले थप के के भने यहाँलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
प्रतिनिधिहरूको सर्वोच्च थलो पनि हो, जहाँ हामीले जनताको विषयमा उठान गर्छौँ, त्यसको विषयमा छलफल गरेर समस्याको समाधान गर्नको लागि हामी अगाडि बढ्छौँ। अर्को भनेको समिति, जसलाई हामी मिनी पार्लियामेन्ट पनि भन्ने गर्दछौँ। सरकारलाई संसदप्रति जवाफदेही र उत्तरदायी बनाउने यसको मुख्य काम हुनेछ। र अर्को भनेको हामी किन जनप्रतिनिधि हौ त भन्ने प्रश्न। जनताको आवश्यकता अनुसार नीति र कानुन बनाउन, पुराना कानुन परिमार्जन र खारेज गर्न। र अत्यन्तै महत्त्वपूर्ण कुरा त्यसमा जोडिएको कुरा के छ त भन्दाखेरि जनताका भावना बुझेर काम गर्न, त्यो एकदमै अत्यन्तै महत्त्वपूर्ण छ। यो विकास निर्माणको सवालमा होस् या सुशासन स्थापित गर्नुहोस्।
यसलाई हामीले जहिले पनि हाम्रो मस्तिष्कमा राखेर अगाडि बढ्न जरुरी छ। मैले यो तिनवटा कुरालाई यहाँ किन व्याख्या गरेँ त भन्दाखेरि हामीले अहिलेको अवस्था हेर्दाखेरि तिनवटा कुरामा अलिअलि हामीबाट कमी कमजोरी भएको छ भन्ने मलाई महसुस भएको छ। सबभन्दा सुरुमा अध्यादेश ल्याउने विषयमा, अर्को कुरा भनेको सुकुम्बासी नागरिकको विषयमा, र तेस्रो भनेको कानुन न्याय तथा मानवाधिकार समितिको सदस्यको हैसियतले यी सबै कुराहरूमा हाम्रो अग्रसरता अलिकति त्यसमा कन्जुसाई भयो कि भन्ने मलाई लागेको छ। किनभने हामीले अध्यादेशको विषयमा र यो फिल्डमा सुकुम्बासी नागरिकको विषयको हामीले फिल्डमा गएर हेर्न गएका छौँ कि छैनौँ, त्यहाँ पहलकदमी लिएका छौँ कि छैनौँ भन्ने कुरामा अलिकति कमी कमजोरी भयो कि भन्ने मलाई लागेको छ। मैले यसैसँग म सुरुको बुँदामा जोड्न चाहन्छु अध्यादेशको विषयमा। त्यसमा के हो त भन्दा संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोज्यौँ, यसमा हामीले आफैलाई सोध्नुपर्छ। किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न उठेको छ। र अध्यादेश किन भनेर प्रश्न उठ्दाखेरि मैले थुप्रै ठाउँमा तर्क सुने, संसदको बाटोबाट ढिलो हुने भयो त्यही कारणले गर्दाखेरि भनेर भन्नुभएको रहेछ। मैले त्यसैमा जोड्न चाहन्छु, ल ठिकै छ, समस्या छ, ढिलाइ पनि भएको हुनसक्छ, त्यस्तै त्रुटिहरू सच्याउनको लागि, यस्तै अनगिन्ती समस्याहरूलाई पहिचान गर्नको लागि र हाम्रो पुराना कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नको लागि जनताले म्यान्डेट दिएर पठाएको होइन र? यो प्रश्न हामी सबैमा उठेको छ। त्यही कारणले गर्दाखेरि मैले यसमा ध्यान दिन पनि आग्रह गर्न चाहन्छु। हिजो अरूले गरेका थिए, त्यही कारणले गर्दाखेरि हामीले किन नगर्ने भन्ने कुराको तर्क हामीले गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ। फेरि मेरो धारणा त स्पष्ट छ, सरकारले देश र जनताको हितमा गरेको काममा मेरो सधैँ सहयोग रहनेछ, मेरो सधैँ समर्थन रहनेछ। त्यसमा विरोधको लागि विरोध गर्ने पक्षमा हामी कोही पनि छैनौँ भन्ने मलाई लाग्छ। तर शासन सञ्चालनको सहजताको नाममा अध्यादेशलाई नियमित विकल्प बनाउने काम सरकारलाई स्वेच्छाचारितातर्फ लिएर जान्छ भन्ने हामी सबैको मस्तिष्कमा रहनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउँछ भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको हाम्रो यही समितिसँग प्रत्यक्ष जोडिएको मानव न्याय तथा मानव अधिकारको कुरा, जुन सुकुम्बासी नागरिकसँग जोडिएको कुरा छ। संविधानमा हामीले मानव अधिकारको, मौलिक हक अधिकारको व्यवस्था धेरैभन्दा धेरै छ, थुप्रै छ। तर सरकारले अहिले भर्खरै काठमाडौँ उपत्यका लगायत थुप्रै ठाउँहरूमा वैशाख 12 गतेदेखि सुकुम्बासी बस्ती हटाउने क्रम जारी राखेको छ। सुकुम्बासी समस्याको समाधान गर्नुपर्छ, त्यसमा कुनै पनि दुई मत छैन। तर संविधान सम्मत, कानुन सम्मत, मानवीय र वैकल्पिक व्यवस्था सहित, पुनर्स्थापना सहित हामीले त्यसलाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। फेरि हामीले सर्वोच्च अदालतले समेत वैकल्पिक व्यवस्था नगरिकन विस्थापन नगर्न आदेश दिएको अवस्था पनि हामी सबैजनालाई थाहा छ। र त्यस्तो अवस्थामा हामी सबैले सरकारलाई ध्यान आकर्षण के गराउनुपर्छ त भन्दा यस्तो कुराहरूमा अझै संवेदनशील भएर हामी अगाडि बढ्नुपर्छ। सभापतिज्यू, मेरो एउटा के आग्रह छ भन्दा, मेरो भनाइ के छ भन्दा, राज्य सबैभन्दा बढी त्यही नागरिकको हुनुपर्छ जसको कोही छैन र केही पनि छैन। तर यहाँ सबैभन्दा धेरै वास्तविक पीडितहरू नै अति नै अन्यायमा परेको देखिन्छ। यदि अझ व्यवस्थित तरिकाले यसलाई अगाडि नबढाउने हो भने त्यो अन्यायबाट अत्याचारमा पनि परिणत हुन सक्दछ। त्यही कारणले गर्दाखेरि यो अगाडि हामीले थुप्रै दृश्यहरू देखेका छौँ। नागरिकको घरमाथि डोजर चल्दा आमा, परिवार सदस्यहरू जुन तरिकाले बिचली अवस्थामा छ, बालबालिका रोएको अवस्था थियो, युवाहरूको आत्मसम्मान खोसिँदा राज्यले त्यसमा भूमिका चाहिँ संरक्षणकारी तरिकाले अगाडि बढाउनु पर्दथ्यो भन्ने मलाई लागेको छ। त्यही कारणले गर्दाखेरि म यहाँ एउटा तथ्याङ्क भन्न चाहन्छु त्यसैसँग जोडेर। 2047 सालदेखि द्रोण प्रसाद आचार्यको नेतृत्वमा बनेको भूमि आयोगदेखि हालसम्म 19वटा आयोग चाहिँ बनिसकेको रहेछ। यसले के देखाउँछ त भन्दाखेरि समस्या वास्तविक र दीर्घकालीन छ र त्यस सँगसँगै आयोग गठन र विघटनको कारणले गर्दाखेरि राज्यको थुप्रै लगानी खेर गइसकेको अवस्था पनि रहेछ। फेरि भूमिहीन जनता त्यस आयोगप्रति निराश र त्यो आयोगप्रति अविश्वास बढ्दो भएको कारणले गर्दाखेरि पनि यो समस्याको समाधान चाहिँ गर्नै पर्ने देखिन्छ। तर त्यो समस्याको समाधान गर्दाखेरि हामीले न्यायोचित हिसाबले कसैलाई अमानवीय ढङ्गले हामीले गर्नु हुँदैन भन्ने मलाई लाग्छ। म तपाईँलाई अन्य अरू जिल्लामा पनि यस्तो समस्याहरू छ, म आफ्नै निर्वाचन क्षेत्र इलामको कुरा सुनाउन चाहन्छु। इलाममा थुप्रै यस्तो इलामेली परिवारजनहरू हुनुहुन्छ जो अहिले पनि विगत कति वर्ष अगाडिदेखि नै बसोबास गर्दै आउनु हुँदा पनि उहाँहरूसँग धनी पूर्जा छैन, उहाँहरू भूमिहीन हुनुहुन्छ। अब यस्तै अवस्थामा उहाँहरूलाई उठीवास गराउने हो भने यो अवस्था कतातिर जान्छ भन्ने कुराहरूको पनि हामीले परिकल्पना गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि हामी सबैजनाहरू यहाँ उपस्थित सबैजना र नेपाल सरकार अभिभावक हो र हामीले अभिभावकीय भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले पनि सरकारसँग मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सरकारसँग समय थियो, वैकल्पिक व्यवस्था पहिचान र पुनर्स्थापना सहित अघि बढ्न सक्थ्यो, तर आत्मसम्मान खोसिने गरेर नागरिकलाई जुन तरिकाले हटाइयो त्यसले उनीहरूको मनमा कहिले निको नहुने गरी एउटा खेल गाडिदिएको छ। यसलाई हामीले कसरी पुर्ताल गर्ने, कसरी हामीले आत्मालोचित हुने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि यसै सबै कुराहरूमा जोडेर म फेरि पनि एउटा के प्रस्ताव राख्न चाहन्छु भने हामी सबैजना यस समितिका सदस्यहरू सबैजनाहरू हामी त्यस फिल्डमा जाउँ, एकपटक होल्डिङ सेन्टरमा गएर त्यहाँको प्रभावित बस्तीमा गएर फिल्ड भिजिटमा जाउँ, उहाँहरूको कुरा सुनौँ, वास्तविक परिस्थिति के छ, अवस्था के छ भनेर त्यहीँ गएर हेरौँ र हामीले त्यसलाई समाधान गर्नतिर लागौँ।
जस्तै महत्त्वपूर्ण रूपमा आज हामीले तीनवटा विषय उठान गऱ्यौँ जुन एकाअर्कासँग सम्बन्धित पनि छन्, अन्तर्सम्बन्धित पनि छन्। विशेष गरेर एउटा भनेको जसरी राष्ट्रपति र प्रधानमन्त्री आमने सामने भएका छन्, एक किसिमको शीत युद्ध प्रारम्भ भइसकेको अवस्था छ। अब यसको निकास कहाँ पुगेर निस्किन्छ, अब यसको उत्कर्ष के हुन्छ, यदि विवाद चर्किँदै गयो भने विवादको उत्कर्ष के हुन्छ, यदि समाधान निस्कियो भने समाधान कसरी हुन्छ, सेफ ल्यान्डिङ के हुन्छ, त्यसको प्रतीक्षा रहने नै छ। त्यस्तै हामीले नेपाल र भारत पनि पछिल्लो समय जसरी आमने सामने भएका छन्, लिपुलेख, लिम्पियाधुरा, कालापानीको सीमा विवादको कारणले त्यो विषयमा दुवै देशले आफ्नो कूटनैतिक नोट अथवा भनौँ एकाअर्कालाई जानकारी दिने कामसम्म गरेको अवस्था छ, कूटनैतिक नोटहरू जारी गरेको अवस्था छ अनि उठिराखेका प्रश्नहरूको आफ्नो ढङ्गले जवाफ दिने प्रयत्न गरेको देखिएको छ। यसमा भारत नेपालभन्दा अलि बढी आक्रामक देखिएको छ। नेपाललाई सिमानामा चोटपटक लागेको छ, नेपाललाई सिमानाको घाउले दुखाएको छ, तर भारत अलि बढी एग्रेसिभ देखिएको छ, आक्रामक देखिएको छ। अब यसको निदान कसरी हुन्छ त्यसको पनि प्रतीक्षा नै रहनेछ। र अर्कोतर्फ सुकुम्बासी, भूमिहीन, अव्यवस्थितहरूलाई व्यवस्थित गर्छौँ भनेर सरकारले बोलेकै छ। 100 दिनेदेखि लिएर 1000 दिनसम्मका योजनाहरू सार्वजनिक भएकै अवस्था छ र अब आउने अर्को चैत मसान्तसम्ममा समाधान दिनुपर्छ भनेर रास्वपाले सरकारलाई सुझाव दिएको अवस्था पनि छ। त त्यो सरकारको तौर तरिका ठिक भयो कि भएन डोजर लगाउने भन्ने विषयमा पनि समाजका विभिन्न तह र तब्कामा विभिन्न किसिमले टीका टिप्पणीहरू, व्याख्या विश्लेषण हुने क्रम पनि जारी नै छ। त्यस्तै अध्यादेश एकैचोटि यसरी ल्याउनु, विधेयकको विकल्पमा अध्यादेशबाट शासन गर्न खोज्नु लोकतान्त्रिक सरकारका लागि ठिक हो कि होइन भन्ने किसिमका त्यसको चर्चा परिचर्चा व्याख्या विश्लेषण पनि चलिराखेकै अवस्था छ। कहिलेकाहीँ अलि चर्को रूपमा, कहिलेकाहीँ अलि मत्थर रूपमा चलिरहेकै अवस्था छ। यी समग्र राजनैतिक प्रक्रियाहरूको निदान कसरी हुन्छ र सम्पूर्ण राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ? अब बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशन जुन तत्काल बोलाइहाल्नुपर्नेछ, बजेट अधिवेशन कहिले बोलाइन्छ र अबको समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, यी सबैतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।